नमस्ते, स्वागत छ यस त्रिनेत्र PSC 7 च्यानलमा। आज भाद्र 19 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र लोकसेवाको तयारी गरेर बस्नुभएका साथीहरूसँग पनि सेयर गरिदिनुहोला। प्रश्न नम्बर 1, पेरिस पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? पलेसा गोवर्धन। उनले K44 क्याटेगोरीको महिला 57 केजी मुनि तौल समूहमा काँस्य पदक जितेकी छन्। पलेसाले सर्बियाकी मारिया मिचेभलाई 15-8 ले पराजित गर्दै नेपाललाई पदक दिलाएकी हुन्। उनले पाएको उपलब्धि नेपाली खेलकुदकै अहिलेसम्मकै ठूलो हो। पेरिस पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी पलेसाले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउनेछन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार पारा ओलम्पिकमा व्यक्तिगत तर्फ काँस्य पदक जित्नेलाई 65 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था छ। यसैगरी पारा ओलम्पिकमा स्वर्ण पदक जित्नेलाई 1 करोड 30 लाख रुपियाँ र रजत जित्नेलाई 97 लाख रुपियाँ प्रदान गरिने प्रावधान रहेको छ। नेपालले पारा ओलम्पिकमा सन् 2004 को एथेन्स र ग्रीष्मकालीन ओलम्पिकमा सन् 1964 को टोकियो ओलम्पिकदेखि भाग लिन थालेको हो। ग्रीष्मकालीन ओलम्पिकमा नेपालले तेक्वान्दोमै प्रदर्शनी खेलमा काँस्य जितेको इतिहास छ। सन् 1988मा दक्षिण कोरियामा सम्पन्न 24औं संस्करणको सियोल ओलम्पिकमा विधान लामाले सो उपलब्धि हासिल गरेका थिए। प्रदर्शनी खेल भएकाले पदक तालिकामा उक्त पदकको गणना गरिएको थिएनन्। प्रश्न नम्बर 2, 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? उत्तर मोहन मैनाली। मुकाम रणमैदान कृतिको लागि उहाँलाई मदन पुरस्कार प्रदान गरिएको हो। मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको इतिहास हो। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कारका लागि निम्नानुसार 5वटा पुस्तकको सूची सार्वजनिक गरेको थियो। डम्फुको आत्मलाभ कथा सङ्ग्रह रहेको छ भक्त साङतामको। त्यस्तै नुन तेल गैर आख्यान रहेको छ जीवन छेत्रीजीको। भावलिपि प्रेमपत्र सङ्ग्रह हो भावेश भुमरी र प्रणिता चामलिङको। त्यस्तै मुकाम रणमैदान इतिहास रहेको छ मोहन मैनालीको। सन्तासका 60 दिन उपन्यास रहेको छ रोशन थापा निरव। यस वर्ष पुरस्कारका लागि 304वटा कृति प्राप्त भएका थिए। 2080 को जगदम्बा श्री पुरस्कार प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। सिराहाका स्थायी बासिन्दा भाषाशास्त्री प्राध्यापक यादवका भाषा सम्बन्धी विभिन्न पुस्तक प्रकाशित छन्। त्रिवी भाषा विज्ञान केन्द्रीय विभागको प्रमुख बनेका यादवले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञका रूपमा समेत कार्य गरेका छन्। दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ। 2079 सालको मदन पुरस्कार विवेक ओझा उपन्यास ऐठन र जगदम्बा श्री पुरस्कार टेकवीर मुखियालाई प्रदान गरिएको थियो। मदन पुरस्कार 2013 सालदेखि र जगदम्बा श्री पुरस्कार 2045 सालदेखि प्रदान गरिँदै आएको छ। प्रश्न नम्बर 3, नेपाली सेनाको सेनापतिमा को नियुक्त हुनुभएको छ? उत्तर अशोक राज सिगदेल। राष्ट्रपति रामचन्द्र पौडेलले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हालिरहनुभएका सिगदेललाई 2081 भदौ 12 गते प्रधान सेनापति नियुक्त गर्नुभएको हो। भदौ 24 देखि लागू हुने गरी उहाँलाई प्रधान सेनापतिमा नियुक्त गरिएको हो। प्रश्न नम्बर 4, नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? उत्तर धुलीखेल नगरपालिका काभ्रेपलाञ्चोकमा रहेका छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले 2081 भदौ 11मा भर्चुअल बैठक मार्फत धुलीखेललाई एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहरका रूपमा घोषणा गरेको हो।
2075 सालदेखि स्वस्थ सहर बनाउने अभियान सुरु गरिएको धुलिखेल नगरपालिकालाई स्वस्थ सहर घोषणा गर्नका लागि WHOले विक्रम सम्वत 2078देखि अनुगमन सुरु गरेको थियो। एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहर भएसँगै नगरपालिकाले 5000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। स्वस्थ सहर घोषणाको औपचारिक प्रमाणपत्र आगामी नोभेम्बर अन्तिम सप्ताह विशेष समारोहबीच नगरपालिकाले प्राप्त गर्ने जनाइएको छ। प्रश्न नम्बर 5, सन् 2024 अगस्टमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? उत्तर बङ्गलादेश। सातदोबाटो स्थित एन्फा क्लब कम्प्लेक्समा भएको फाइनलमा बङ्गलादेशले नेपाललाई 4-1ले स्तब्ध बनाएको छ। बङ्गलादेशको यो उमेर समूहमा पहिलो उपाधि हो। बङ्गलादेशका मिराजुल इस्लाम सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर घोषित भए। घरेलु टिम नेपालले फेयर प्ले अवार्डको सम्मान प्राप्त गर्यो। प्रश्न नम्बर 6, हङकङ साहित्यिक साझा श्रृङ्खलाले हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कारको स्थापना कहिले गरेको हो? विक्रम सम्वत 2081 भदौमा। हङकङ बाहिर रहेर नेपाली वाङ्मयका क्षेत्रमा विशिष्ट योगदान दिने एकजना स्रष्टालाई सो पुरस्कार प्रदान गरिनेछ। सन् 2012मा हङकङमा स्थापना भएको हङकङ साहित्यिक साझा श्रृङ्खलाले श्रृङ्खला साहित्यिक सङ्गालो प्रकाशन र मासिक साहित्यिक श्रृङ्खला सञ्चालन गर्दै आएको छ। यस पुरस्कारको राशि 45,505 रुपियाँ रहेको छ। प्रश्न नम्बर 7, 2081को युवा वर्ष मोती पुरस्कार कसले प्रदान गर्यो? उत्तर रङ्गकर्मी केदार श्रेष्ठ। बाल साहित्य र रङ्गमञ्च मार्फत नेपाली भाषा, कला, साहित्य र संस्कृतिमा योगदान पुर्याए बापत श्रेष्ठलाई पुरस्कृत गरिएको राष्ट्रिय युवा कोषले जनाएको छ। राष्ट्रिय विभूति मोतीराम भट्टको सम्झनामा 2043 सालमा स्थापित सो पुरस्कार 40 वर्ष ननाघेका युवा सर्जकलाई प्रदान गरिन्छन्। यस पुरस्कारको राशि 40,000 रुपियाँसहित स्वर्ण पदक रहेको छ। प्रश्न नम्बर 8, मिस्टर नेपाल 2024को उपाधि पाउने को हुन्? उत्तर सन्तोष लोक्सम, झापाका हुन्। लोक्समले नोभेम्बरमा भियतनाममा हुने मिस्टर वर्ल्ड 2024मा नेपालको प्रतिनिधित्व गर्नेछन्। भदौ 8 गते सम्पन्न फाइनलमा भक्तपुरका Yogesh Shrestha mister global Nepal 2024 विजेता भए। योगेशले अक्टोबर महिनामा थाइल्यान्डमा हुने मिस्टर ग्लोबल 2024मा नेपालको प्रतिनिधित्व गर्नेछन्। काठमाडौँका Ayush Dulal man of the world Nepal 2024 भए। प्रतियोगितामा धरानका आदेश प्रधान पहिलो उपविजेता र हेटौडाका आयुष बमजन दोस्रो उपविजेता बने। प्रश्न नम्बर 9, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको हो? उत्तर विक्रम सम्वत 2081 भदौमा। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पूरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको छ। प्रश्न number 10, the best bank in assets quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था कुन हो भन्दाखेरि उत्तर गरिमा विकास ब्याङ्क। भारतीय चेम्बर अफ कमर्सद्वारा आयोजित second emerging Asia banking conclave and अवार्डबाट bank सम्मानित भएको छ। प्रश्न नम्बर 11, स्विजरल्यान्डको लाकार्नो फिल्म फेस्टिभलमा बोकालिनो डिओ अवार्ड जित्ने अभिनेत्री को हुन्? उत्तर थिन्ले लाहामो, चलचित्र साम्बालाको लागि। मिनबहादुर भामद्वारा निर्देशित चलचित्र साम्बालामा थिनले मुख्य पात्रको भूमिका रहेकी छन्। साम्बालामा थिनले बहुपति प्रथा अनुसार विवाह गरेकी डोल्पाली महिला पेमाको प्रतिनिधित्व गर्दै अभिनय गरेकी थिइन्। प्रश्न नम्बर 12, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? उत्तर विक्रम सम्वत 2081 साउन 32 गते। प्रश्न नम्बर 13, नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो? उत्तर एकनारायण अर्याल। प्रश्न नम्बर 14, 2081मा प्रदान गरिने वैकुण्ठ लकौल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? उत्तर प्राध्यापक प्रेम शान्ति तुलाधर। सो पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। नेपाल भाषा साहित्य शिरोमणि वैकुण्ठ प्रसाद लकौलले नेपाल भाषा, साहित्य, संस्कृतिको उत्थान गर्ने उद्देश्यसहित 39 वर्षअघि वैकुण्ठ लकौल पुरस्कार स्थापना गरेका थिए।
प्रश्न नम्बर 15, सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? उत्तर, आर्थिक वर्ष 2077-78 देखि 2087-88 सम्म। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्ष अघि 10 वर्षीय रणनीतिक योजना तर्जुमा गरी लागू गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारिएको सो रोडम्यापका 4 रणनीतिक स्तम्भहरू छन्। नम्बर 1, सङ्घीयता कार्यान्वयन सहजीकरण। नम्बर 2, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन। नम्बर 3, स्थानीय पूर्वाधार विकासमा सहजीकरण र नम्बर 4, सेवा प्रवाह र सुशासन। प्रश्न नम्बर 16, FTTH को पुरा रूप के हो? उत्तर, फाइबर टु the home. प्रश्न नम्बर 17, फेसियल भेरिफिकेसन यानि कि मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? उत्तर, सिङ्गापुर। प्रश्न नम्बर 18, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? उत्तर, त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। प्रश्न नम्बर 19, संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? उत्तर, सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा। उक्त पुस्तक द्वन्द्वकालमा हेलिकप्टर उडानका क्रममा उनले भोगेका अनुभूतिमा आधारित रहेको छ। थापाको उक्त पुस्तक नेपाली भाषामा 6 वर्ष अघि नै प्रकाशन भएको थियो। सोही पुस्तकमा अन्य केही घटना र प्रसङ्ग थपेर अङ्ग्रेजी भाषामा प्रकाशित गरिएको हो। प्रश्न नम्बर 20, 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? उत्तर, शिवप्रसाद ढकाल भक्त गाथाको लागि, खेमराज निरौला कान्तिदूतको लागि र अभय श्रेष्ठ लहना र तीरको लागि। प्रश्न नम्बर 21, जीबी टुहुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? उत्तर, खुसीराम पार्खिनलाई मरणोपरान्त सो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। जीबी टुहुरे प्रतिष्ठानद्वारा 2079 सालदेखि गीत सङ्गीतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने प्रतिभा, दीर्घ साधक र प्रगतिशील क्षेत्रका कलाकारहरूलाई जीबी टुहुरे स्मृति सम्मान प्रदान गर्दै आएको छ। 2079 सालमा पहिलो पटक यो अवार्ड बसाई हिँड्नेको तातीले